त्रियुगा नगरपालिका वार्ड नम्बर 5 श्रीपुरमा सञ्चालित श्रीपुर सामुदायिक खानेपानी आयोजनाको क्षमता विस्तार कार्यले तीव्रता पाएको छ। त्रियुगा नगरपालिकाको 20% साझेदारी र भारतीय राजदूतावासको 80% सहयोगमा श्रीपुर खानेपानीको क्षमता विस्तारको लागि कुल 4,91,45,600 लागतमा त्रियुगा नदीमा कमर्सियल वेल निर्माण, नदीदेखि श्रीपुर खानेपानी ट्याङ्कीसम्म पाइपलाइनिङ, ओभरहेड ट्याङ्की निर्माण लगायतका कामहरू धमाधम भइरहेका छन्। अहिले सञ्चालनमा रहेको श्रीपुर खानेपानीको क्षमता 300 धाराको भए पनि 750 धारा वितरण गरिसकेको छ। उपभोक्तालाई सस्तो र सुरक्षित खानेपानीमा पहुँच पुर्याउन खानेपानी उपभोक्ता समितिले काम गरिरहेको छ।
हामीले यसमा 10,000 लिटरको 100 रुपियाँ लिने गरेको एउटा हाई ट्याङ्की हाम्रो 2,25,000 लिटरको हाई ट्याङ्की छ। त्रिजुगा खोलामा लिफ्टिङ गरेपछि त्यहाँको चाहिँ पर सेकेन्ड 30 लिटरसम्म पानी आउने। भोलि यहाँ तपाईँको अझै 1-2 हजार धारा बढे पनि त्यो पानीले हामीले सबैलाई पुर्याउन सक्छौँ भन्ने लक्ष्यले लिफ्टिङ गरेको छ। आउटलाइन पनि हामीले अब झन्डै 1 किलोमिटर जति विस्तार गरिसकेका छौँ।
क्षमताभन्दा बढी धारा वितरण गरेकोले उपभोक्ताको माग अनुसार पानी आपूर्ति गर्न सकिरहेको छैन।
श्रीपुर सामुदायिक खानेपानीमा पहिलाको हाम्रो जुन योजना थियो 300 घरधुरीलाई मात्रै पुग्ने इस्टिमेट थियो र हामीले 750 घरधुरी अहिले तत्काल छ, त्यसलाई हामीले पानी पुर्याउन नसक्ने स्थिति भइसकेपछि हामीले माननीय डाक्टर नारायण खड्काज्यूलाई 2076 सालदेखिको निरन्तर उहाँसँग कुरा गरेपछि लागि पऱ्यौँ। हामीलाई 2080 सालमा 4 करोड 40 लाख रुपियाँ पर्न सफल भयो। टेन्डर पर्ने बित्तिकै काम सुचारू पनि भयो र हालसम्म हामीलाई सन्तोषजनकै काम भइरहेको छ। झन्डै 60% काम पुरा भइसकेको छ।
कुनै समयमा खानेपानीको अभावमा कोकाकुल अवस्थामा रहेका श्रीपुर भलुवाईवासी भारतीय राजदूतावास र नगरपालिकाको संयुक्त लगानीमा बनिरहेको खानेपानी संरचना देख्दा आवश्यकता अनुसार खानेपानी पाउनेमा ढुक्क छन्। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिँदै गर्नुहोला। हेलो किरण फेसबुक पेज र हेलो किरण अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब फलो गर्दै गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला।